कालेबुङ टु इन्टिग्रेटेड टुरिजम अवार्नेस सोसाइटीद्वारा आज होमस्टे सञ्चालकहरुलाई लिएर एउटा सचेतना शिविर सम्पन्न गरिएको छ। अलगढा सामुदायिक भवनमा सम्पन्न उक्त शिविरमा विभिन्न क्षेत्रका होमस्टे सञ्चालक तथा उक्त व्यवसायसित संलग्न 300 भन्दा अधिक मानिसहरूको सहभागिता रहेको थियो। कार्यक्रममा अलगढा खण्ड विकास अधिकारी सुवर्ण मजुमदार, डाक्टर आराध्य मुखर्जी, निल्जन मिस्त्री आदि स्रोत व्यक्तिको रूपमा उपस्थित रहेका थिए।
र आज हामीले यो जुन चाहिँ ट्रेनिङ राख्यौँ त्यसको उद्देश्य चाहिँ जुन चाहिँ पेन्डामिकले गर्दाखेरि होमस्टेहरू सबै बन्द हुँदाखेरि यो धेरै दिन बन्द छ, तर सरकारको तर्फबाट अब खोल्नु भन्यो, तर खोल्दाखेरि चाहिँ यो अन्धाधुन ऱ्यान्डमली खोलिँदाखेरि चाहिँ धेरै क्षति पुग्छ होला भन्ने डर थियो। त्यसै कारण हाम्रो एउटा सोसाइटीले चाहिँ यो सोच्यौँ कि हाम्रो तर्फबाट एउटा यस्तो ट्रेनिङ गराइदिउँ कि हाम्रो स्टेक होल्डरहरूलाई जसले टुरिज्म चलाउँछ, जसले गर्दाखेरि धेरै यसमा चाहिँ मान्छेहरू सुरक्षित हुन सकोस् र यो ट्रेनिङ लिएर चाहिँ आफू एउटा ट्रेन भएर गएपछि उसले एउटा सुरक्षित भएर काम गर्नु सकोस् र आफै पनि र आफ्नो गाउँ समाजलाई पनि यसले धेरै सुरक्षा गर्नु सकोस् भन्ने उद्देश्यले चाहिँ हामीले यो ट्रेनिङ आज राख्यौँ। कतिजनालाई कन्फ्युजन के छ, आज यो ट्रेनिङ गरेर सर्टिफिकेट लग्यो टुरिस्ट राख्नु, त्यो होइन। हामीले त यो ट्रेनिङ दिनु कारण चाहिँ एउटा प्रशिक्षित बनाएर पठाउनु र अब यो पूजाको सिजनमा सबैजना कतिजना टुरिस्ट राख्नु चाहँदैछ र आर्थिक स्थिति बिग्रेकोले गर्दा त्यसको लागि हाम्रो तर्फबाट यति तारिकदेखि राख भन्ने होइन। अब अहिलेसम्म हामीले यसरी नराखौँ भन्ने सल्लाह चाहिँ दिएको थियो, तर पूजाको सिजनमा राख्छ होला र त्यसै टाइममा चाहिँ अब त्यसको लागि चाहिँ हामीले प्रशिक्षण दिएको हो। बिस्तारै बिस्तारै राख्ने हाम्रो सुझाव चाहिँ यही छ कि अक्टोबरमा एकदम होइन, कम्ती कम्ती गर्दै लिएर राख्दाखेरि चाहिँ एउटा सुरुवात चाहिँ गर्नुहोस् भन्ने र ट्रेनिङ दिएको।
बहुत रेस्ट्रिक्शंस है, मास्क लगाना है, डिस्टेंसिंग है, ये सारे आपके भले के लिए है और आपके जो बुजुर्ग होते हैं। आज एक्चुअली किटास मतलब कालिम्पोंग टू इंटीग्रेटेड टूरिज्म अवेयरनेस सोसाइटी, जो एक हम लोग का ऑर्गेनाइजेशन है यहाँ पे, जिसका by default actually BDO chairperson है, उसके साथ साथ हम लोग के सेक्रेटरी, प्रेसिडेंट सब लोग हैं ऑर्गेनाइजेशन में। इनके द्वारा आयोजित आज एक अवेयरनेस मीटिंग हो रहा है यहाँ पे। ये हम लोगों ने कालिम्पोंग 2 ब्लॉक के सभी एरिया के, मतलब लावा हो कि ऋषभ हो कि इच्छे गांव, सिलेरी गांव या फिर मनसंग, रामधुरा, सभी जगह के होम स्टे ओनर्स को हम लोगों ने यहाँ पे बुलाया है। लिंग से कागे सभी जगह से लोग आए हैं। हम लोग उनको एक ये बोलना चाहते हैं इस अवेयरनेस के थ्रू कि किस तरह से ये नए पीरियड में, मतलब जो अभी पोस्ट कोविड तो नहीं बोल सकते, मतलब in this situation, in this pandemic situation, new normal जो है उसको हम लोग किस तरह से इम्प्लीमेंट कर पाए फॉर कोविड सिचुएशन, किस तरह से हम लोग टूरिस्ट का बुकिंग लेंगे, किस तरह से टूरिस्ट वहाँ पे रहेंगे, इसको हम लोग थोड़ा सा सेंसिटाइजेशन करने के लिए, लोगों को अवेयर करने के लिए आज सेंसिटाइजेशन प्रोग्राम कर रहे हैं। वैसे तो गवर्नमेंट का ऑर्डर है कि बुकिंग लिया जा सकता है, लेकिन we have to keep in mind कि हम लोगों को अपना पहाड़ भी एकदम सेफ रखना है। जो लोग यहाँ पे घूमने आ रहे हैं उनका हेल्थ भी is of primary importance to us. उसको छोड़ के जो होम स्टेज है, क्योंकि ये मतलब मेनली यहाँ पे लोग अपने घर में गेस्ट को रखते हैं, ये हम लोग का मेन कंसर्न है। और मेनली ये बस्ती एरिया में, गांव में होता है, जहाँ पे लोगों का हेल्थ हम लोगों का बहुत बड़ा कंसर्न है। अभी तक थैंकफुली हम लोगों का केस उतना ज़्यादा नहीं है in comparison to the others In the plains, लेकिन हम लोग चाहते हैं कि इसी तरह से कंटिन्यू हो, हम लोग का केस लिमिटेड ही रहे और हम लोगों को सुरक्षित यहाँ पे रख सके। उसी के लिए एक सेंसिटाइजेशन प्रोग्राम यहाँ पे किया गया। कि अगर 2 या 3 दिन का उनके पास एक सर्टिफिकेट हो, मतलब टेस्ट का है। और एक चीज़ आप लोग कर सकते हैं, अगर जब आपके पास टूरिस्ट आए, वो लोग जाने के बाद, इसीलिए जो न्यू नॉर्मल है ये जब खुलेगा तो आप लोग फिर से।
जितना न्यूज़ आप कलेक्ट किया है सोशल मीडिया से, उसमें 80 to
सेनिटाइजको कार्यक्रम थियो। यो कितासबाट चाहिँ हामीलाई न्यौता दिएको थियो कि यस्तो यस्तो यो सिचुएसनमा चाहिँ कसरी मेरो होमस्टे चालु गर्छु हामीहरू, त्यो लिएर एउटा प्रोग्राम थियो। अब त्यसमा आयो, प्रोग्राम त निकै राम्रो भयो कि यति होमस्टेबाट आएको छ, नियर अबाउट 300 पिपुल्स are here. अन्त ड्राइभर भाइहरू पनि थियो। अन्त हामीले एवेर गऱ्यो कसरी गाडीलाई सेनिटाइज गर्नुपर्छ, गेस्टहरूलाई कसरी पिकअप गर्नुपर्ने, कसरी ड्रप गर्नुपर्ने, त्यसमा कुन चाहिँ विधिनिषेधहरू छ त्यो चाहिँ हामीहरू भनिदिए। अब होमस्टेमा पनि कसरी होमस्टे चलाउनुपर्छ यो सिचुएसनमा, त्यो लिएर हामीहरूको डिस्कसन भएको थियो। अन्त यो बिडिओ म्याम पनि हुनुहुन्थ्यो, अन्त बिडिओ म्यामसँग पनि कुरा भयो। यो चाहिँ जुन चाहिँ आज प्रोग्राम भयो त्यो चाहिँ लिखित रूपमा चाहिँ हर हर होमस्टेमा चाहिँ यो हामीहरूलाई दिनुपर्छ। त्यो हेरेर चाहिँ, त्यो नर्म्स हेरेर चाहिँ होमस्टे अहिले चल्छ। यो बेसिकली त सोसल डिस्टेन्सिङ अन्त तपाईँको सेनिटाइजेसनको प्रब्लम माने प्रोग्राम यो रहेछ। जस्तो कि म अहिले भन्छु, अहिले चाहिँ बुजुर्ग टुरिस्टहरू अलिक बिमार परेको मान्छे चाहिँ त्यो गेस्टलाई चाहिँ एलाउ नगर्नुहोस्। अन्त जुन चाहिँ पर्सनल यो टावलहरू हो, यो चाहिँ टुरिस्ट आफै बोके पनि राम्रो हो। दुईवटा भयो। अन्त सोसल डिस्टेन्सिङ गेस्टहरू अब तपाईँकोमा 20वटा गेस्ट राख्नु यो छ भने तपाईँ 10वटादेखि स्टार्ट गर्नुहोस्, 50%। किन अहिले स्टार्ट हुँदैछ, अहिले कसैलाई के बिमारी लिएर आउँछ के हुन्छ, त्यसमा चाहिँ यो फेरि एफेक्टेड भए पनि टुरिज्म फेरि बन्द हुन्छ। त्यसले गर्दा हामीहरूको 10-12वटा पोइन्ट थियो। त्यो पोइन्टमा चाहिँ कसरी खाना बनाउने, कसरी खाना पसर्ने, अन्त रुम सर्भिस कसरी दिनुहुने, टुरिस्टलाई चाहिँ बेसी यताउता नघुमाउने, खालि एउटा जग्गा स्ट्याक बसे पनि राम्रो, त्यो लिएरै हामीहरूको कार्यक्रम थियो। त्यो चाहिँ